नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईहरुले हाम्रो केटिभी च्यानललाई अब दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका मुख्य समाचारहरू एकचोटि। नारी मोर्चा जिल्ला समितिको बैठक सम्पन्न। सभामा नारी मोर्चा जिल्ला समितिको पूर्ण नयाँ कमिटी गठन। हालसम्म पहाडको राजनीतिमा सठिक नेतृत्व गर्ने नेता नभएको कारण धेरै समस्या भोग्नु परेको छिरिङ दाहालको भनाई। मुख्यमन्त्रीको आगमनमा बाटो खुल्ला राखिदिने विनय घिसिङको अनुरोध। सिलगढी अवस्थित पिन्टल भिलेज र दार्जिलिङ मोडको जमिन पश्चिम बङ्गाल सरकारले नलैजाओस् भनी प्रताप खातीले गरे अपिल। कुमुदिनी परिवारको 61औं स्थापना दिवस पालन। आगामी 29 मई मणि ट्रस्टले विविध कार्यक्रमको साथ चौथो स्थापना दिवस पालन गर्ने चेयरम्यान सुभाष मणि सिंहको भनाई। हुकेर्सदेखि हुकेर्स पुस्तक विमोचन कार्यक्रम सम्पन्न। लोवर इच्छे पशुपति प्राथमिक पाठशालाको 58 स्थापना दिवस पालन। यता क्याफिन एन्ड कपिजद्वारा रजस्वला दिवस पालन। अनि कालेबुङमा पनि खोलियो एथेन मेलोडी एकाडेमी। गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिको आज दलीय कार्यालयमा एक सभा सम्पन्न गरी नारी मोर्चा जिल्ला समितिको पूर्ण कमिटी गठन गरिएको छ। गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिको आज दलीय कार्यालयमा एक सभा सम्पन्न गरी नारी मोर्चा जिल्ला समितिको पूर्ण कमिटी गठन गरिएको छ। नारी मोर्चा प्रमुख छिरिङ दाहालको उपस्थितिमा कालेबुङ जिल्ला अन्तर्गत विभिन्न समष्टिका नारी सदस्यहरूलाई लिएर आज दलीय कार्यालयमा एक सभा सम्पन्न गरिएको थियो। मोर्चा जिल्ला सभापति सञ्जवीर सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा नारी संयोजक कल्पना तामाङ, केन्द्रीय समिति सदस्य शमशेर अली, युवा सभापति विदुर राई, सचिव अमिर बस्नेत लगायत विभिन्न वार्डका पार्षदहरूको उपस्थिति रहेको थियो। सभामा हालसम्म नारी मोर्चाको एउटा तदर्थ कमिटी गठन गरिएर विविध कार्य गरिरहेका नारी मोर्चाको आज पूर्ण रूपमा नयाँ कमिटी गठन गरियो। आज गठन गरिएको नयाँ समितिको सभापति कल्पना तामाङलाई सभाले चयन गरिएको छ भने उसरी नै उपसभापतिको पदमा खण्ड 1बाट ज्योति सरकार, खण्ड 2बाट विनिता राई अनि खण्ड 3बाट उषा तामाङलाई चयन गरिएको छ। यसरी नै सचिवको पदमा सुनिता भुजेल, सहसचिव अर्चना लामा अनि आङ्यु गुरुङ रहेकी छन् भने कोषाध्यक्षको रूपमा झुम्की भोटिया अनि बिना प्रधान रहेकी छन्। यसरी नै समितिमा कार्यकारिणी सदस्यको रूपमा 7 जना नारीहरू चयन गरिएको छ। सभामा मोर्चा सभापति सञ्चवीर सुब्बाले आफ्नो सम्बोधन प्रस्तुत गर्दै पार्टीलाई बलियो अनि विस्तार क्रममा नारी मोर्चाको अहम भूमिका रहने बताएका छन्।
केही कुरा राख्न चाहन्छु र होइनौँ, हामी 2007 देखि नै गोर्खा जनमुक्ति मोर्चाको सदस्य हौँ। त्यसभन्दा पहिला सायद कोही अन्य पार्टीको सदस्य थियौँ भने कसैले पार्टी गर्दैन थियौँ र अहिले हामी गोर्खा जनमुक्ति मोर्चामा सामेल छौँ। अनि तपाईँहरू अन्य पार्टीबाट पनि हामीसँग हाम्रो सिद्धान्त र सल्लाहलाई विचारेर आउनुभएको छ। जहीँबाट पनि जस्तै ब्याकग्राउन्डबाट भए पनि तपाईँहरू आउनुभएको छ। हामी तपाईँहरूलाई स्वागत गर्छौँ र तपाईँहरूले जुन जिम्मेवारी आजको दिनमा लिइराख्नु भएको छ, जुन अधिकार तपाईँले सम्हाल्न लाग्नु भएको छ अनि जुन दर्शनलाई तपाईँहरूले सिरोपर गर्नुहुँदैछ, त्यसको निम्ति तपाईँहरूलाई फेरि धन्यवाद दिँदै तपाईँलाई।
मुख्यमन्त्रीको कालेबुङ भ्रमण अवधि सहरका बाटोहरू खुल्ला राखिदिने अनि उनको प्रस्थानपछि सम्पूर्ण स्ट्यान्डहरू पहिले झैँ यथावत रहने मोर्चा जिल्ला समितिको पक्षबाट विनय घिसिङले बताएका छन्।
जुन त्यो एउटा गलत कुरोहरू फैलिरहेछ त्यो नभएर सही हिसाबले भोलि एक दिन जुन समयमा मुख्यमन्त्रीको आगमन हुन गइरहेको छ त्यो समयमा सायद दिउँसोको 1 बजीदेखि चाहिँ मेन रोड खाली रहने र मुख्यमन्त्रीको आगमन पश्चात फेरि पुनः यथावत नै रहने कुरा जानकारी भएको हुँदाखेरि चालक दाजुभाइहरूलाई यही कुरा नै हामी पार्टीको पक्षबाट जनाउन चाहन्छौँ कि यो 3 दिन या 4 दिनै मेन रोडबाट हटाइने बन्द हुने भन्ने कुरा त्यो कुरा गलत हो। यो कार्यक्रममा उपस्थिति माने जनाइरहनु भएको छ या जति पनि सहभागी बन्न आउनुहुँदैछ सबै सबैलाई समय अनुरूप नै विभिन्न पक्षबाट धेरै प्रकारको फोनहरू आएर कहाँ भेट्ने कसो भेट्ने भन्ने कुराहरू एक प्रकारको कन्फ्युजनहरूको कुराहरू पनि आइरहेको हुँदाखेरि पार्टी पक्षबाट सबै सबैलाई नै विशेष यो कुरा हामीले समष्टि समष्टि स्तरमा संयोजकहरू सम्पूर्णलाई जनाइसकेका पनि छौँ। पार्टीका कार्यकर्ताहरूलाई पनि अगावै हामीले खबर दिइसकेको छौँ र सबै सबैलाई नै समय अनुरूप नै समयमा नै पार्टी कार्यालयमा नै भेला भइदिने हामी अनुरोध गर्न चाहन्छौँ। र सँगसँगै मुख्य रूपले जुन प्रकारको तयारीहरू भइरहेको छ यसमा सम्पूर्ण जनमानसलाई विशेष गरी पुलिस प्रशासनलाई सहयोग पुर्याइदिने र कालिम्पोङमा माने कुनै पनि प्रकारको केही नराम्रो कुरो हुनु नदिने र कम्प्लिटली माने सहयोग पुर्याएर पिस मेन्टेन गरिदिने हामी पार्टीको पक्षबाट पनि अनुरोध गर्न चाहन्छौँ।
सुभाष घिसिङको समयकालमा जेएनएलएफ पार्टीले सिलगढीको पिन्टल भिलेज अनि दार्जिलिङ मोडमा सरकारसित सम्झौता मार्फत लिएको जमिन कुनै पनि हालतमा पश्चिम बङ्गाल सरकारले नलैजाओस् भन्ने विषयमा अभागोली महासचिव प्रताप खातीले उक्त विषय मन घिसिङ अनि जीटीएले मुख्यमन्त्रीसित कुरा राख्न पर्ने अपिल गरेका छन्।
दार्जिलिङ गोर्खा हिल काउन्सिलले सुभाष घिसिङको पालामा पिन्टेल भिलेज र तपाईँको दार्जिलिङ मोडमा दुईटा जग्गामा एउटा चाहिँ पार्किङको लागि 2 एकर 48 डेसिमल अनि पिन्टेल भिलेजमा चाहिँ तपाईँको 24-25 एकर 60 डेसिमल जमिन चाहिँ गभर्मेन्टबाट अक्वायर गर्नुभएको थियो as per the agreement of memorandum of agreement with Government of India, Government of West Bengal and the then GNLF Subhash घिसिङसँग पश्चिम बङ्गाल र भारत सरकारसँग गरेको अग्रिमेन्टको आधारमा र त्यो जग्गा चाहिँ 1989मा अक्वायर भयो हो कि। अनि तपाईँको 90मा चाहिँ 18 जुनमा ग्याजेट नोटिफिकेसन पनि भयो स्टेट अफ वेस्ट बेङ्गलले र त्यहाँ डिजिएससीले स्ट्रक्चर बनायो, तपाईँहरूले देख्नु भएको छ है पिन्टेल भिलेजमा। अनि त्यो पछाडि दार्जिलिङ मोडमा पनि एउटा इन्कम्प्लिट एउटा कन्स्ट्रक्सन देख्नु भएको छ जहाँ चाहिँ पार्किङको लागि र पिन्टेल भिलेजमा चाहिँ अब tourism, it is look after by tourism department DGSC। त्यो पछाडि जिटिएमा यो गयो। तर ड्युरिङ that tenure Subhash घिसिङको पालामा यो चाहिँ डिजिएससीको नाममा उयो भएको रहेन रहेछ, मतलब म्युटेसन भएको रहेन रहेछ, रेकर्ड भएको रहेन रहेछ, मालिकना हक पाएको रहेन रहेछ। तर त्यति बेला सरकारले, पश्चिम बङ्गाल सरकारले तपाईँको टोटल पैसा चाहिँ अब यहाँ अक्वायर गर्दाखेरि 42,87,048 रुपियाँ तपाईँको 49 जना रैयतहरू त्यहाँ है, त्यहाँदेखि 10 जना बर्गरदारहरूलाई मिलाएर तिनीहरूबाट अक्वायर गरेको यो जग्गा रहेको थिएछ। यो जिटिएको नाममा ट्रान्सफर भएको थियो, टुरिज्म डिपार्टमेन्टले हेर्थ्यो र भर्खरै सुन्नुमा आएको चाहिँ यो चाहिँ फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले त्यो जमिन चाहिँ आफूले लाने भयो भन्ने हल्ला छ। र म चाहिँ आज त्यो विषयमा बात गर्नु आएको तपाईँहरूलाई कि म जिएनएलएफको प्रेसिडेन्ट मोहन घिसिङ भाइलाई भन्छु, यो तपाईँको बाबाले हो कि दुःख गरेर दार्जिलिङको गोर्खाहरूको लागि एउटा जग्गा लिइदिनु भयो हो कि त्यत्रो भाइलेन्ट एजिटेसनपट्टि पछि। र भाइलाई अनुरोध गर्छु, ममता ब्यानर्जी दार्जिलिङ आउनु हुँदैछ, request Mamata Banerjee to give it back this land to people of Darjeeling.
स्थानीय कुमुदिनी विद्यालयको भूतपूर्व छात्रहरूको सङ्गठन कुमुदिनी परिवारको आयोजनामा 61औं स्थापना दिवस विविध कार्यक्रमको साथ कुमुदिनी धर्म हलमा सम्पन्न भएको छ।
कुमुदिनी विद्याश्रममा शिक्षा आर्जन गरिसकेका भूतपूर्व विद्यार्थीहरूले विद्यालयको योगदानलाई सदा स्मरण आलो राख्ने उद्देश्यले स्थापित कुमुदिनी परिवारको आयोजनामा आज आफ्नो 61औं स्थापना दिवस पालन गरेको छ।
कुमुदिनी विद्यालयको धर्महलमा सम्पन्न उक्त कार्यक्रमको सभापतित्व कुमुदिनी परिवारका सभापति दिनेश चन्द्र पौड्यालले गरेका थिए। कुमुदिनी विद्याश्रमका पूर्व प्रधान शिक्षक तथा समाजसेवी टीकाराम शर्माको तस्बिर अघि दीप प्रज्वलन गरी कार्यक्रमको थालनी गरिएको थियो भने कुमुदिनी परिवारको संक्षिप्त इतिहास प्रभाकर देवानले राखेका थिए। कार्यक्रममा भूतपूर्व छात्र तथा सिक्किमका पूर्व मन्त्री टी लाचुङपा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने भूतपूर्व छात्र तथा सिक्किमको हिमालयन फार्मास्युटिकल कलेजका निर्देशक डाक्टर एचपी छेत्री विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। उक्त अवसरमा नाम्ची कलेजका डाक्टर परशुराम पौड्याल, जीडीएनएसका अध्यक्ष उदय कुमार कुमाई, कुमुदिनी विद्याश्रमका स्वर्णिम धमला आदिको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा कालेबुङमा शिक्षाको क्षेत्रमा विशेष योगदान दिए बापत 3 जना शिक्षकहरू एसयुएमआईका नवरत्न प्रधान, कुमुदिनीका वाइएस घिसिङ अनि बीटी कलेजका प्राचार्य मनिन्द्र भुजेललाई सम्वर्धना जनाइएको थियो। यसरी नै कुमुदिनी विद्याश्रमका एनसीसी, स्काउट अनि अन्य विधामा अब्बल बन्ने विद्यार्थीहरूलाई पनि नगद पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरिएको थियो भने भूतपूर्व विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त विषय कुमुदिनी परिवारका सचिव इस्माइल मंग्रातीले थप प्रकाश पारेका छन्।
विशेष गरेर यो कार्यक्रममा हामीले कुमुदिनी स्कुलको उन्नति प्रगतिको निम्ति हामीले केही कार्यहरू गरिरहेका थियौँ। जस्तै स्कुलको भूतपूर्व हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ जो यहाँबाट हामीलाई शिक्षाहरू दिएर गएका थिए, उहाँहरूलाई एउटा सम्वर्धना दिने हाम्रो कार्यक्रम रहेको छ। आजको यसमा हामीले हामीसँग प्राप्त कालिम्पोङमा रहेका अथवा कालिम्पोङदेखि बाहिर रहेका भूतपूर्व शिक्षक शिक्षिकाहरूमध्ये हामीले 11 जनालाई पाएका छौँ र उहाँहरू सबैजना आज यो धर्महलमा उपस्थित हुनुहुन्छ र उहाँहरूलाई हामी कुमुदिनी परिवारको पक्षबाट एउटा आदर सहयोग स्वरूप हामीहरूले उहाँलाई सम्वर्धना दिने गरेका छौँ। त्यसबाहेक कुमुदिनी परिवारले कालिम्पोङ भेगमा रहेका समस्त कालिम्पोङ जिल्ला भनौँ मा रहेका विशिष्ट जो प्रिन्सिपलहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा हामीले उहाँहरूको योगदानलाई शिक्षा विषयमा उहाँहरूको योगदान के कस्तो रहेको छ यो विषयलाई ध्यानमा राख्दै हामीले 3 जना विशिष्ट व्यक्तिहरूलाई पनि आज हामीले एउटा सम्वर्धना गर्ने कार्यक्रम गरेका छौँ, जसमा हुनुहुन्छ हाम्रो एसयुएमआईका प्राचार्य श्रीमान नवरत्न प्रधान सर, अनि त्यस्तै प्रकारले माथि हाम्रो बिटी कलेजका हाम्रो मनिन्द्र भुजेल सर हुनुहुन्छ, अनि हाम्रो आफ्नै स्कुल कुमुदिनी होम्सको हाम्रो श्री याङदेन घिसिङज्यूलाई पनि कुमुदिनी परिवारको पक्षबाट यसपालि हामीले यो प्रथमचोटि हामीले एउटा सम्वर्धना गर्ने गऱ्यौँ। र आजको कार्यक्रममा जस्तै हामीले यो कार्यक्रमभित्र अरू कुरोहरू पनि राखेका छौँ, जसमा स्कुलको डक्स होल्डरलाई हामीले जुन चाहिँ वर्षेनी हामीले उहाँहरूलाई आर्थिक सहयोग दिन्छौँ त्यो पनि राखेका छौँ। त्यस्तै प्रकारले स्कुलको बेस्ट एथलिट अथवा खेलकुदमा जसले माने अहम भूमिका राखेको छ उहाँ त्यो स्टुडेन्टलाई, त्यो छात्रलाई हामीले यहाँनिर सम्वर्धना गर्छौँ। अनि यो जुन चाहिँ आजको प्रोग्राम छ यसलाई हामीले एन्युअली गर्ने, जस्तै वर्षैको आज जस्तै 2018 भयो भने 2019मा पनि हामी 27 मेमा नै हामीले यो कार्यक्रमलाई गर्ने तय गरेका छौँ।
सामाजिक संस्था मनी ट्रस्टको चौथो स्थापना दिवस आगामी 29 तारिक सम्वर्धना साथै विविध कार्यक्रमका साथ सम्पन्न गरिने विषय आज ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
र आउँदो मङ्गलबार 29 मे 2018 को दिन मनी ट्रस्टले ट्रस्टको चौथो स्थापना दिवस मनाउन गइरहेको छ र म यो कार्यक्रममा विशेष गरिकन मनी ट्रस्टको सम्पूर्ण शुभचिन्तक, विशेष गरिकन कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, तराई डुवर्स लगायत सिक्किमका सम्पूर्ण ट्रस्टलाई माया गर्ने जति पनि हुनुहुन्छ तपाईहरुलाई हाम्रो यो स्थापना दिवसमा हार्दिक स्वागत अनि अभिनन्दन जनाउन चाहन्छु। र विशेष गरिकन ट्रस्टले यो वर्ष
सधैँ झै जुन हिसाबले यो सामाजिक क्षेत्र भनौँ, विशेष अब ट्रस्टको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि लिएर यो स्वास्थ्यलाई नै हामीले हमेसा नै एउटा प्रायोरिटी दिएर काम गर्दै आएको हुनाले गर्दाखेरि यो स्वास्थ्य सम्बन्धित क्षेत्रमा काम गर्दै अरू जति पनि समाजसेवकहरू हुनुहुन्छ, सेविकाहरू हुनुहुन्छ, उहाँलाई प्रोत्साहन गर्नको लागि ट्रस्टले वर्षै नै सम्वर्धना कार्यक्रम पनि राख्ने गर्दछ। र आज यो वर्ष ट्रस्टले 4 जना व्यक्तित्वहरूलाई सम्वर्धना जनाउने निर्णय लिएको छ र तीमध्ये बेङ्गलोर स्थित नेप इन्डिया फाउन्डेसनका संस्थापक राहुल राई, सिलगढीका समाजसेवक डाक्टर मनोहर सुनार, साथै दार्जिलिङकी नमस्ते फाउन्डेसन का संस्थापक पिङ्की विश्वकर्मा अनि कालेबुङकै हाम्रो श्रद्धेय बहिनी जो लेखक पनि हुनुहुन्छ अनि उहाँले जुन चाहिँ अहिले स्कुलमा विशेष गरिकन हाम्रो नानीहरू है छोरीहरूलाई विशेष गरिकन एउटा स्वास्थ्य सम्बन्धित जुन चाहिँ एउटा ब्लड क्याम्पेन, जुन चाहिँ एउटा ब्लड स्टेन क्याम्पेन उहाँले जुन चाहिँ चलाइरहनु भएको छ त्यो अति नै सराहनीय छ र उहाँलाई पनि यसपालि ट्रस्टले हाम्रो जुन चाहिँ यो स्थापना दिवसमा सम्वर्धना गर्ने भएको छ। अनि सँगसँगै कालिम्पोङकी मेरो श्रद्धेय बहिनी मिस निशा छेत्री जो चाहिँ लेखिका पनि हुनुहुन्छ अनि उहाँले जुन चाहिँ अहिले स्कुलमा विशेष गरिकन जो हाम्रो छोरीहरूलाई जुन चाहिँ एउटा स्वास्थ्य सम्बन्धित जागरुक गराउनका निम्ति एउटा ब्लड स्टेन क्याम्पेन जुन चाहिँ चलाइरहनु भएको छ र उहाँको पनि यो जुन चाहिँ पहललाई हामीले सराहना गर्दै ट्रस्टले उहाँलाई पनि यो वर्ष सम्वर्धना गर्ने निधो गरेको छ।
कालेबुङको एक सामाजिक संस्था हुकेयर्सले आज संस्थाको कार्यालयमा एक कार्यक्रमको आयोजना गरी संस्थाद्वारा तयार पारिएको हुकेयर्सदेखि हुकेयर्स नामक पुस्तकको विमोचन गरेको छ।
दीन दुखी र असहायहरूलाई मानवीय सेवा पुर्याउँदै आइरहेको सामाजिक संस्था हु केयर्सको आयोजनामा आज आफ्नो कार्यालयमा पुस्तक विमोचन कार्यक्रम सम्पन्न भएको छ। विशेष रूपले समाजका असहाय मानिसहरूको सेवा गर्दै आइरहेको यो संस्थाले आफ्नो स्थापनाको विषयमा सबैमा जानकारी साझा गर्नु हु केयर्सदेखि हु केयर्स पुस्तकमा संस्थाको स्थापना कालदेखिको अनुभव र यस संस्था विषय विभिन्न लेखहरू समावेश गरिएको छ। सो विमोचन कार्यक्रममा मानव अधिकार राज्य सचिव रहगिल फजल, केटिभीका निर्देशक नरेन्द्र तामाङ, हिमालय दर्पण कालेबुङ शाखा प्रमुख अजय अग्रवाल, गोर्खालीका सचिव प्रताप खाती, हु केयर्स सिलिगुडीका अशोक पोखरेल, तोपदेन भुटिया आदिको बाहुलीबाट पुस्तक विमोचन गरिएको थियो। यस विषय हु केयर्सका संस्थापक एरोन योन्जनले जानकारी गराएका छन्।
हु केयर्स सुरु भएको 2012 साल अनि आज 18 पुगिसकेको छ। अनि सुरुदेखि नै हाम्रो एउटा सोच थियो, त्यो सोच चाहिँ के भने हु केयर्सबारे एउटा किताब लेख्नु पाए पनि हुन्थ्यो अथवा कसैले लेखिदिए पनि हुन्थ्यो, हामीले त्यति लेख्नु पार आउँथेन, तर भए हुन्थ्यो भन्ने सोच चाहिँ हाम्रो थियो। तर अन्तमा आएर म आफैले एउटा सानो किताब लेखेँ हु केयर्सको, जहाँ चाहिँ 2010देखिकै कुराहरू, हु केयर्स सुरु हुनुभन्दा अगाडिदेखिको कुरा र आजसम्मको कुराहरू अनि यो यात्राको कुराहरू, अनुभवहरू हामीले यहाँ लेखेका छौँ। तलमाथि आरोह अवरोहको बारे सबै कुरा यहाँनिर छ यो किताबमा। अनि यो किताब चाहिँ लेख्ने समय पनि ठ्याक्कै गत सालको स्ट्राइकले नै दियो भनौँ न। हामीले त्यही स्ट्राइकमै अलिक समय पाएको कारणले गर्दाखेरि यो किताब लेख्यौँ। अनि यो किताबको नाम हु केयर्सदेखि हु केयर्स भनेर लेखेका छौँ। अनि त्यति बेलाको हु केयर्स र आजको हु केयर्सको बिचको यात्रा अनि त्यो कुराहरूलाई समेटेर लेखेका छौँ हामीले यहाँनिर। अनि पक्कै पनि यो किताबले धेरैजना मान्छेको जिज्ञासालाई पुरा गर्नेछ, प्रश्नलाई उत्तर दिनेछ भन्ने हामीलाई लागेको छ। अनि यो भोलिदेखि नै हामी बजारमा पनि राख्छौँ, कतिवटा बुक स्टोरमा अथवा दोकानमा स्टलहरूमा हुन्छ होला यो। अनि यो किताबको दाम 50 रुपियाँ राखेको छ। अनि विशेष गरी यो किताब छाप्नको लागि चाहिँ हामीलाई सहयोग गर्नुहुने सिलगढीका समाजसेवी सोसियल वर्कर हुनुहुन्छ उहाँ मिस्टर सनम गिरी, उहाँलाई हामी भुल्न सक्दैनौँ, एकदमै बेसी धन्यवाद भन्छौँ। यो किताब उहाँकै सहयोगले छापिएको हो। अनि त्यसबाहेक हाम्रो यहाँ कालिम्पोङको पत्रकार उमेश पाखरिनज्यू, जसले एडिट गरिदिनु भयो, के तलमाथि सबै करेक्सन गर्ने काम उहाँले गरिदिनु भयो। त्यस पछाडि मिस्टर छेवाङ योन्जनले सबै किताब यो डल्लै सबै कुरा गरिदिने कालिम्पोङकै पत्रकार छेवाङ योन्जन कवि, उहाँले नै छ। त्यस कारणले गर्दाखेरि उहाँहरू सबैजनालाई टिमको तर्फबाट धेरै धेरै धन्यवाद। Thank you very much.
Lower इच्छे स्थित पशुपति प्राथमिक पाठशालाको आज 58औं स्थापना दिवस साथै वार्षिकी पारितोषिक वितरण कार्यक्रम सम्पन्न भएको छ।
इच्छे स्थित पशुपति प्राथमिक पाठशालाको आज 58औं स्थापना दिवससँगै वार्षिक पारितोषिक वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता स्थानीय मनोज पराजुलीले गरेका थिए भने कार्यक्रममा मुख्य अतिथिका रूपमा भूपेन पराजुली उपस्थित थिए। सर्वप्रथम मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमको श्री गणेश गरिएको थियो। कार्यक्रममा अन्य अतिथिहरूका रूपमा जीटीए कालेबुङ जिल्ला शिक्षा विभागीय प्रभारी साङडुप लामा, अवकाशप्राप्त कप्तान एके राई, Devimaya Parajuli, centre of education lower Ichche Karmapa आदिको उपस्थिति रहेको थियो। स्कुलकै प्राचार्य आइपी शर्माद्वारा स्वागत सम्बोधन राखिएको उक्त कार्यक्रममा मुख्य गरेर स्कुलमा 5 वर्ष सेवा पुर्याएर स्थानान्तरण भएका शिक्षक भरत कुमार छेत्री अनि शिक्षिका पूजा घतानीलाई ससम्मान विदाई जनाइएको थियो भने स्कुलमा आएका नव शिक्षक दीपक पराजुलीलाई स्कुलले न्यानो स्वागत जनाएको थियो।
उहाँको हातमा प्रदान गर्दैछौँ आजका अध्यक्ष महोदयको बाहुलीबाट। कर्मापा सेन्टर अफ एजुकेसन उहाँको बाहुलीबाट। उहाँको बाहुली र यी माध्यमिक दिने नानीहरू रिजल्टको प्रतीक्षामा छन्। आज हामीले यहाँबाट एनाउन्स गर्नु पाउँछौँ भन्ने सोचेको।
कार्यक्रमको अन्तमा उपस्थित अतिथिहरूको बाहुलीबाट स्कुलका विद्यार्थीहरूलाई पारितोषिक वितरण गरिएको थियो। कार्यक्रममा चन्द्रमाया उच्चतर विद्यालय, क्षेत्रीय बाल विकास समिति साथै स्कुलकै वर्तमान अनि पूर्व विद्यार्थीहरूद्वारा विभिन्न रंगारंगी प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
भगवान सत्य साई बाबाय नमः नमः।
कार्यक्रमलाई उपस्थित मुख्य अतिथि तथा अतिथिहरूले विशेष सम्बोधन गरेका थिए। यसै क्रममा कालेबुङ जिल्ला शिक्षा प्रभारी साङडुप लामाले स्कुलको निम्ति आफूहरूले आवश्यकता र माग अनुसार सबैभन्दा पहिले स्कुलका अस्थायी शिक्षक शिक्षिकाहरूलाई स्थायी गर्ने पहल गरिरहेको बताए। यसरी नै स्कुलका प्राचार्य आइपी शर्माले स्कुलका विभिन्न समस्याहरूबारे बताएका छन्, जसमा एक मुख्य समस्या पशुपति जुनियर हाई स्कुल शिक्षक शिक्षिकाहरूको अभावको कारण अहिले बन्द अवस्थामा पुगेको बताए।
सुविधा त होइन, हामीलाई पुरै असुविधा छ। हामीले जुन यो कार्यक्रम गर्छौँ यसमा हाम्रो कुनै फन्ड एलर्ट हुँदैन हो कि यो आफ्नै बलबुतामा हामीले गर्नुपर्छ। यसमा कुनै फन्ड हामीले पाउँदैनौँ। जस्तो हामी मेन्टेनेन्स ग्रान्ट पाउँछौँ, हामी स्कुल मेन्टेनेन्स गर्नै पर्छ। स्कुल ग्रान्ट पाउँछौँ, त्यसलाई स्कुलको डेभलपमेन्टमा हाल्नै पर्छ। र यो चाहिँ अब हामी कोही महानुभावहरूबाट सहयोग लिएर हामीले यसरी सालियाना यसरी गर्दै आउँदैछौँ।
सर, यहाँनिर जुनियर हाई स्कुलको भवन पनि देखियो है, तर स्कुल बन्द रहेको अवस्था पनि पायौँ, के कारणले होला?
स्कुल चाहिँ हाम्रो यो यथावत चलिरहेको थियो। यो वर्ष चाहिँ हामीले बन्द गर्नु बाध्य भयौँ, किनभने हामीले धेरै वर्षसम्म भोलन्टियर टिचर्सहरूलाई हामीले खटाएर काम लगायौँ र उनीहरूको एज पनि बार हुँदै गयो हो कि सबै भोलन्टियर टिचर्स क्वालिफाइड थिए। यहाँबाट आउटगोइङ नानीहरूले माध्यमिक परीक्षा लेखी चन्द्रमा हाई स्कुलमा एप्लिकेसन गरेर माध्यमिक लेखिरहेको छन्। तर यो वर्ष चाहिँ हाम्रो एकजना टिचर बिएड गर्नु पनि गएको छन् यहाँबाट। अनि अरूलाई हामीले त्यो साह्रै सालै पछि यसरी गर्नु चाहिँ हामीलाई अलिक असक्षम भयौँ र अलिकति विगतको आन्दोलनमा अलिकति अस्थिरता पनि भयो। त्यसो गर्दा हामीले यो वर्ष चाहिँ हामीले कन्टिन्यू गर्नु सकेनौँ।
यस विषय आफूहरूले अघिदेखि नै विभिन्न पहलहरू गर्दै आइरहेको अनि यस वर्ष पनि समस्याको समाधानको निम्ति जीटीए समक्ष अर्जी चढाइसकिएको बताएका छन्।
यहाँ नियर एबाउट 50 स्टुडेन्ट्स अहिले प्राइमेरी सेक्सनमा रनिङ छ। अनि जुनियर हाई स्कुल रन हुँदाखेरि हामीले 80-90 स्टुडेन्ट हामीले चलाउँदै थियौँ यहाँनिर। अनि यो लोवर रिसी ग्राम पञ्चायतभित्र यो एउटा मात्रै एउटा स्कुल हो। अनि यो स्कुल मतलब यो गभर्मेन्ट नोटिफिकेसन भएर नै स्कुल हामीले बनाएको, यो कन्ट्र्याक्टर स्कुल बिल्डिङ बन्यो, सबै कुरो ठिकै छ। यो टिचर पाएको छैनौँ हामीले र यहीँको भोलन्टियर टिचरहरूलाई नै एडजस्ट गराएर यो स्कुल यथाशीघ्र अगाडि रन भएर जाओस् भन्ने चाहिँ हाम्रो अहिलेको वर्तमान जिटिए बोर्डमा पनि हामीले पहल गरेको छौँ। आशा छ यो कार्यान्वयन चाँडै हुन्छ भन्ने हामीले सोचेको छौँ।
यसका साथै स्कुलमा घेर्ने, पिउने पानीको पनि समस्या रहेको बिलौना गर्दै सम्बन्धित निकायलाई यी समस्याहरूको निदान गरिदिने अपिल पनि प्राचार्य शर्माले गरेका छन्।
अरू स्कुलको फेन्सिङ छैन, अनि ठुल्ठुलो अल्गो डिलहरू छ, मुनि गाडी कुद्छ, गाडीको बाटो छ र त्यो फेन्सिङको लागि पनि हामीले धेरै पहल गरेको छौँ, फेन्सिङ हुन सकेको छैन। अनि पानीको सोर्स छैन, पानी हामीले कसैको घरमा लाने पानी नै यसरी बरो गरेर मागेर हामीले मिड डे मिल रन गर्नुपर्छ। मिड डे मिल हाम्रो डेली रन हुन्छ यहाँनिर, मिड डे मिलको लागि कुनै उयो छैन। कुकहरूले एकदम टाइमली खाना बनाएर नानीहरूलाई खिलाइरहेको छ। र बिपिएल क्याटेगोरीको नानीहरू प्राइमेरी स्कुलमा पढ्ने त गाउँ बस्तीमा गरिब नानीहरू नै आएको हुन्छन्, उनीहरूलाई हामीले राम्रो खाना, राम्रो शिक्षा दिनुपर्छ। र अहिलेको जुन वर्तमान बोर्डले जुन पदक्षेप लिएको छ त्यसमा हामी पनि, म एज अ बोर्ड मेम्बर म मेरै स्कुलमा इम्प्लिमेन्टेसन गरेर सबैलाई नै प्राइमेरी एजुकेसनलाई चाहिँ अपलिफ्टमेन्ट गरेर नर्सरी स्कुलभन्दा अझै बेटर मतलब एजुकेसन दिउँ भन्ने चाहिँ हामीले एउटा सोच राखेको छौँ। अनि यहाँबाट जाने नानीहरू सधैँ नै माध्यमिकमा फर्स्ट सेकेन्ड डिभिजन भएर पास गरिरहेको छन्। यो हामी एउटा गर्व महसुस पनि गर्छौँ।
भोलि राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी कालेबुङ भ्रमणमा आउने भएकी छिन् भने उनको यस भ्रमणलाई केन्द्र गरेर कालेबुङका कामी समुदायद्वारा आज सहरको विभिन्न ठाउँहरूमा कामी विकास बोर्डका चेयरम्यान अनि भाइस चेयरम्यान विरुद्ध पोस्टरिङ गरिएको छ। भोलि राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी कालेबुङ भ्रमणमा आउने भएकी छिन् भने उनको यस भ्रमणलाई केन्द्र गरेर कालेबुङका कामी समुदायद्वारा आज सहरको विभिन्न ठाउँमा कामी विकास बोर्डका चेयरम्यान अनि भाइस चेयरम्यान विरुद्ध पोस्टरिङ गरिएको छ। कामी विकास बोर्डमा धाँधली भइरहेको विषय लिएर धेरै दिन अघिदेखि बोर्डका मेम्बर सुबोध खाती अनि महेन्द्र गजमेरले कुरा उठाइरहेको थियो भने उक्त विषय हालसम्म सम्बन्धित विभागद्वारा सठिक खोज तलास नभएकोले पोस्टरिङको कारण मुख्यमन्त्रीलाई यस विषय अवगत गराउन आज समुदायको पक्षबाट पोस्टरिङ गरिएको हो भनी बताइएको छ। विशेष सुबोध खाती अनि महेन्द्र गजमेरको अगुवाईमा आज कामी समुदायका युवाहरूले यहाँको महकुमा कार्यालयदेखि थाना डाँडा हुँदै डम्बर चौक लगायत सहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरिएको छ। पोस्टरमा बोर्ड प्रदान गरिएकोमा मुख्यमन्त्रीलाई आभार पनि टक्राएका छन् भने बोर्डका चेयरम्यान अनि भाइस चेयरम्यान लगायत बोर्ड सचिव कालेबुङ महकुमा अधिकारी निर्मल्य घरामी विरुद्ध व्यापक पोस्टरिङ गरिएको छ। यसरी सहरको विभिन्न भित्ताहरूमा टाँसिएको पोस्टर केही घण्टामै च्यातिएको पनि थियो भने बेलुकी समुदायका युवाहरूले फेरि ती पोस्टरहरू टाँस्ने काम गरेका छन्। यता पोस्टरिङ गरिनुको औचित्यबारे बोर्ड मेम्बर सुबोध खाती अनि महेन्द्र गजमेरले विस्तृत जानकारी गराएका छन्।
अर्को मुख्यमन्त्री आउनुहुँदैछ र उहाँलाई हामीले जुन भोट पायौँ त्यसको लागि उहाँलाई एउटा धन्यवाद दिनुको लागि पनि हामीले एउटा पोस्टर गरेछौँ। साथै हाम्रो जुन चाहिँ हाम्रो कामी बोर्डमा तपाईँहरूले पहिलेदेखि नै सुन्नु भइरहेको छ, एकदमै बृहत रूपमा भ्रष्टाचार भइरहेको छ। यो विषयमा हामीले यो चेयरम्यान र भाइस चेयरम्यानलाई चाहिँ हाम्रो कामी डेभलपमेन्ट बोर्डबाट चाहिँ रिप्लेस गरिदिइजाओस् भनेर हामीले पोस्टर गर्दैछौँ। एक हप्ता अगाडि 15 तारिक 5 महिना 2018 मा मैले उहाँहरूलाई एउटा कानुनी नोटिस पनि पठाएको छु। कानुनी नोटिस पठाएको छु र उहाँहरूले मलाई एक हप्तासम्म मैले टाइम दिएको थिएँ, उहाँहरूले मलाई त्यो अनुसार रिप्लाई दिनु भएन र यो 6 तारिक जुन महिनादेखि कोर्ट खोलिँदैछ र म आफ्टर 6 तारिक चाहिँ म हाइकोर्टमा जाँदैछु म केस गर्नुको लागि अगेन चेयरम्यान, भाइस चेयरम्यान र मेम्बर सेक्रेटरीको अगेन्स्टमा, किनभने यो तीन व्यक्तिहरूले चाहिँ हाम्रो बोर्ड चाहिँ एउटा प्राइभेट लिमिटेड जस्तो बनाएको छ र यसैले गर्दाखेरि चाहिँ हामी उहाँहरूको अगेन्स्टमा हामी केस गर्नेछौँ। किनभने एउटा काम हितको लागि हाम्रो जनताको लागि दिएको भोट हो र तर हामी यो चाहिँ अहिले बोर्ड चाहिँ अहिले प्राइभेट लिमिटेड भएर गएको छ र आफ्नो आफ्नो उनीहरूले आफ्नो फाइदाको लागि स्वार्थपनको लागि हाम्रो गरिब जातिलाई भुलिरहेको छ। जुन चाहिँ एउटा सपना देखाएको थियो गरिब जातिलाई, त्यो सपनाहरू अहिले चकनाचुर भएर गएको छ र आज हामी यसरी नै उहाँहरूको विरुद्धमा कम्प्लेन गर्नु परिरहेको छ।
7/5/2018 मा दिएको थियौँ उहाँलाई। यस त्योभन्दा पहिला हामीले एसटिओलाई पनि दिएको थियौँ र जिल्लापाल डिएम सरलाई पनि दिएको थियौँ। हामीले 7/5/2018मा दिएको थियौँ। तर र पनि आजसम्म पनि यत्रो दिन उहाँहरूको इन्तजारमा हामी बस्यौँ, केही भएन। नहुनाले गर्दा चाहिँ हामीलाई यो कर्तव्य लागेको कि आज हामीलाई भोलि सिएम आउनुहुँदैछ भनेर चाहिँ सिएमलाई हामीले मिडिया मार्फत अथवा पोस्टर मार्फत हामीलाई सिएमलाई जनाउनु पर्ला।
भोलिको रजस्वला दिवसलाई केन्द्र गरेर क्याफिन एन्ड कफिजले आज यहाँको शर्मा बिल्डिङ अवस्थित मनसोङ पुस्तकालय कार्यालयमा एउटा कवि गोष्ठीको आयोजना गरी नारीहरूमा सचेतना प्रदान कार्यक्रम सम्पन्न गरेको छ। भोलिको रजस्वला दिवसलाई केन्द्र गरेर क्याफिन एन्ड कफिजले आज यहाँको शर्मा बिल्डिङ अवस्थित मनसोङ पुस्तकालय भवनमा एउटा कवि गोष्ठीको आयोजना गरी नारीहरूमा सचेतना प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कवि गोष्ठी, अन्तर्वार्ता, सचेतना लगायत समाज सरोकारका विविध कार्यक्रमहरू गर्दै आइरहेका कालेबुङका केही युवाहरूका एक समूह क्याफिन एन्ड कफिजले हाल धेरै सचेतनामूलक कार्यक्रमहरू गर्दै समाज अघि आइरहेका छन्। विशेष नारीवर्गले भोग्नु परिरहेको शारीरिक, सामाजिक तथा पारिवारिक उत्पीडनलाई समाज अघि ल्याएर सम्पूर्ण नारीहरूमा सचेतना प्रदान गर्ने एक समूहको नाम हो क्याफिन एन्ड कफिज। यसै प्रसङ्गमा आज नारीहरूले आफ्नो रजस्वलाको कारण समाज अघि भोग्नु परिरहेको विविध उत्पीडनलाई कविताको मार्फत पस्किने कार्य गरेको छ। मनसोङ पुस्तकालय, खबर म्यागजिन.कम अनि खोज खबरको सहयोगमा सम्पन्न कवि गोष्ठीमा कालेबुङ लगायत सिक्किम, दार्जिलिङका युवा कविहरू उपस्थित रहेको थियो। कार्यक्रममा उपस्थित कविहरूले नारी उत्पीडन अनि वर्गीय विभेदमाथि आआफ्नो कविता प्रस्तुत गरेका थिए।
Whispered about how early I had come inside of me. The flower that I never planted between my thighs was now blooming in red petals with metallic fragrance. Blood poured out of my lush lips, yet my mouth, my mouth, they remained dry.
कार्यक्रममा मनसोङ पुस्तकालयका टोलीद्वारा स्वागत गीत प्रस्तुत गरी गोष्ठीको आरम्भ गरिएको थियो भने नारीहरूको वर्तमान सामाजिक अवस्थामाथि अनि वर्गीय विभेद अनि नारी मुक्ति सङ्घर्ष विषय जेएनयुका छात्र अभिषेक राईले वार्ता पनि प्रस्तुत गरेका थिए। यस अवधि सिक्किमबाट आएकी बालिका रिया तामाङले कवि रवि रोदनद्वारा सिरियामाथि तयार पारेका कविताको सुन्दर आवृत्ति प्रस्तुत गरेकी थिइन्।
पनि दुख्दैछु। काफरेहरू माथिबाट बम झार्दैछन्, सन्ता क्लसले चक्लेट झारे जस्तै, र हेर्दैछन् मृत्यु उत्सव तल झरेका छन् र त भुइँभरि सेताममै कात्रोको मेला लागेको छ। सिरिया, तिमी जस्तै म पनि दुख्दैछु। सभ्यताको हाँक दिने शक्तिशाली देशको कुरूप अनुहारभरि बेसरी थुक्न मन लागेको छ। काफरे देश माथिबाट किन झार्छस् बम साला देश, किन देखाउँछस् दादागिरी? काफरे देश माथिबाट किन झार्छस् बम साला देश, किन देखाउँछस् दादागिरी? आज बिहान आफ्नै छोरी काव्यालाई, आज बिहान आफ्नै छोरी काव्यालाई स्कुल लानलाई तयार पार्दै थिएँ। सम्झे तिम्रो घरदेखि परको स्कुल, अब त त्यहाँ खण्डर होला। छोरीलाई अँगालो हालेर खुब रोए। सायद ईश्वर पनि रुकेर रुँदै होला, सुकसुकाउँदै होला। सायद ईश्वर पनि रुकेर रुँदै होला, सुकसुकाउँदै होला।
कार्यक्रम गरिनुको औचित्यबारे क्याफिन एन्ड कफिजका अर्पण मिश्र अनि निशा छेत्रीले जानकारी गराएकी छन्।
भोलि चाहिँ खास 28 मे चाहिँ वर्ल्ड मेन्स्ट्रुएसन डे हो। सो लाइक हामीलाई पेरेन्ट्स डे याद छ, टिचर्स डे याद छ, चिल्ड्रेन्स डे याद छ, सबै डे याद छ, बट वर्ल्ड मेन्स्ट्रुएसन डे कहिले हो, के हो, किन हो, केही याद छैन। त्यही कारण चाहिँ हामीले यो प्रोग्राम गरेको। किन वर्ल्ड मेन्स्ट्रुएसन डे हो, केले गर्दा हो, फेमिनिस्ट वर्ड कहाँबाट आयो, किन आयो, र मान्छेहरूलाई फेमिनिजमको बारेमा, मेन्स्ट्रुएसनको बारेमा अवेर गर्नुको लागि पोइमको माध्यमले जनाउनु लागि चाहिँ यो कार्यक्रम गरेको।
यसलाई सेलिब्रेसन त होइन, तर हामीले एउटा अवेरनेसको रूपमा यो दिइरहेछौँ। That is because periods भन्ने कुरालाई चाहिँ लुकाउनु होइन, just speak it out. It's like मलाई ज्वरो आइरहेको छ, आज म अफिस जाँदिनँ, त्यो भन्नु त हामीलाई we don't hesitate to say that, but we really hesitate to say आज मलाई पिरियड्स।
भइरहेको छ, मलाई क्राम्प्स भइरहेको छ, मलाई बडी एक्स भइरहेको छ, म आज अफिस जानु सक्दिनँ, योहरू भन्नु हामी लजाउँछ है। So just to prepare women, हरेक नारीहरूलाई चाहिँ हामी एउटा प्रिपेयर गराउनुको लागि चाहिँ we thought it's very important to conduct this type of awareness. अन्त यो कविताको मार्फत हामीले यो सबै गर्दाखेरि चाहिँ एकदम ठुलो रूपले यो अवेरनेस भइरहेको छ जस्तो लाग्छ। And I think we are really working on it and I think it's really important.
Elim melody एकाडेमीको आज कालेबुङ शाखाको रूपमा यहाँको वार्ड नम्बर 4 अवस्थित मिसन कम्पाउन्डमा आज उद्घाटन गरिएको छ। एलिम मेलोडी एकाडेमीको आज कालेबुङ शाखाको रूपमा यहाँको वार्ड नम्बर 4 अवस्थित मिसन कम्पाउन्डमा आज उद्घाटन गरिएको छ। दार्जिलिङको एक संस्था एलिम मेलोडी एकाडेमीले विशेष सङ्गीत क्षेत्रलाई लिएर विभिन्न वाद्यवादनमाथि प्रशिक्षण चलाइरहेको छ। यसै प्रशिक्षणसित सम्बन्धित एकाडेमीलाई अग्रसर गराउँदै उक्त संस्थाले यता कालेबुङमा पनि सङ्गीतमाथि रुचि राख्ने युवा वर्गको निम्ति नौलो अवसर प्रदान गर्ने औचित्यमा आजबाट कालेबुङ शाखाको पनि उद्घाटन गरिएको हो। यहाँको वार्ड नम्बर 4 अवस्थित मिसन कम्पाउन्डको लिङ्क रोडमा आजबाट उक्त एकाडेमीको स्थापना गरिएको छ। उद्घाटन कार्यक्रममा संस्थापक जीवन प्रधान लगायत वाद्यवादक सुषमा प्रधान, प्रेम लामा, सिद्धार्थ तामाङ, निवेद छेत्री अनि अन्य अन्य वादकहरूलाई खदा लगाएर स्वागत गरिएको थियो। कार्यक्रममा रिभरेन्ड मेथियस सुब्बाले संस्थाको कार्यमाथि जानकारी प्रकाश पारेका थिए। यसरी यता कालेबुङमा उक्त एकाडेमी खोलिनुको औचित्यबारे संस्थाका संस्थापक जीवन प्रधानले विस्तृत जानकारी गराएका छन्।
ओके, यो चाहिँ दार्जिलिङमा एउटा स्कुल, म्युजिकको स्कुल छ, त्यसको नाम हो एलिम मेलोडी एकाडेमी। अनि त्यो स्कुलको अर्को एउटा ब्रान्च हामी कालिम्पोङमा आजदेखि हामीले इनोगरेट गर्दैछौँ। अनि यो चाहिँ अब कालिम्पोङको लागि स्पेसली यो संस्था हामीले सुरु गर्न चाहेको हो। र यो संस्था अन्तर्गत चाहिँ के हुन्छ भनेदेखि पियानो, भायोलिन, गिटार यस्तो वेस्टर्न इन्स्ट्रुमेन्टहरू यहाँनिर सिकाइने गरिन्छ। अनि यहाँको स्टुडेन्टहरूको लागि चाहिँ उनीहरूले इन्टरनेसनल बोर्डको सर्टिफिकेसनको प्रोग्राम पनि यहाँ हुन्छ, उनीहरू सर्टिफाइड हुन्छ। अनि व्यवस्थित ढङ्गमा उनीहरूलाई म्युजिकको तालिम दिने यहाँनिर काम गरिन्छ। मुख्य त्यही नै हो मेरो। यो चौथो दशक हो हामीले काम गरिरहेका छौँ। हजारौँको सङ्ख्यामा स्टुडेन्टहरू क्वालिफाइड भएर बाहिर गएर उनीहरूले आफ्नो आफ्नो स्कुल पनि चलाइरहेका छन्। धेरैजनाले यसबाट नै आफ्नो लाइभलीहुड चलाइरहेको छ। अनि धेरैजनाले एकदमै माथिल्लो स्तरबाट उनीहरूले सङ्गीत गरिरहेको छ।
तपाईँ यो म्युजिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा कहिलेदेखि हुनुहुन्छ र अहिले विशेष गिटार नै तपाईँले किन चुन्नुभयो?
गिटार विशेष गरी मैले चुन्नुको अर्थ चाहिँ खासमा चाहिँ के हो भनेदेखि यो चाहिँ सबैभन्दा कमन एउटा इन्स्ट्रुमेन्ट, प्रायः सबैको घरमा नै हुन्छ। अनि सबैजना अहिलेको किशोर किशोरीहरू उनीहरू गिटार देख्दाखेरि त्यसै पनि उनीहरू आकर्षित भइहाल्छन्। अनि यो इजिली अभाइलेबल हुने इन्स्ट्रुमेन्ट पनि हो। तर यसलाई ठिक्कै चाहिँदो, यसलाई सुहाउँदो तरिकामा तालिम पाए कति राम्रो बज्ने थियो। र गिटारलाई एज अ सोलो इन्स्ट्रुमेन्ट हामी सिकाउने काम गर्छौँ। प्रायः चाहिँ अकम्पनीमेन्टको रूपमा गिटारलाई चलाइन्छ, तर यहाँ चाहिँ गिटारलाई स्पेनमा जुन प्रकारले गिटार सिकाइन्छ अनि गिटार जुन चाहिँ टाइपको म्युजिकको लागि बनिएको हो त्यसको तरिकामा बजाउनुको लागि यो एउटा ट्रेनिङ गर्न हामीले दिन खोजिरहेका छौँ।